हामीले आफूलाई भावनात्मक रूपमा बलियो कसरी बनाउने? यो संसारमा तीन प्रकारका मान्छेहरू हुन्छन्। पहिलो, त्यस्ता मान्छेहरू जो कुरै कुरामा रोइहाल्छन्, उनीहरूको आँखामा आँसु तयार बसेको हुन्छ। दोस्रो प्रकारका मानिसहरू त्यस्ता हुन्छन् जसको मन ढुङ्गाको हुन्छ, उनीहरूलाई रुनै आउँदैन। र तेस्रो, ती मानिसहरू कस्तो अवस्थामा कस्तो व्यवहार गर्ने उनीहरूलाई थाहा हुन्छ, समय अनुसार व्यवहार गर्छन्, उनीहरू अवसरवादी हुन्छन्। यदि तपाईँ त्यो तेस्रो प्रकारको मानिस हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि होइन। रुनु नराम्रो कुरो होइन, तर तपाईँ कुरै कुरामा रुनुहुन्छ भने तपाईँको भावनालाई तपाईँले नियन्त्रण गर्न सक्नु हुँदो रहेनछ। जसको आफ्नो भावनामाथि कन्ट्रोल हुँदैन, जसले इमोसनहरूलाई कन्ट्रोल गर्न सक्दैन, जो कोहीले पनि उसको सजिलै उपयोग गर्न सक्छ, ऊबाट फाइदा लिन सक्छ। र जो रुनै जान्दैन, आफ्नो मनलाई ढुङ्गा बनाएको छ, उसले यो जीवनको सुन्दरतालाई पनि महसुस गर्न सक्दैन। यदि तपाईँ त्यो पहिलो वा दोस्रो अवस्थामा हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नुपर्छ। यो आश्रममा आज प्रवचनको समय थियो। अब गुरुले एउटा कथा सुरु गरे। उनले भने, कुनै समयको कुरा हो, दुईजना भिक्षुहरू थिए। ती दुवैजना साथी साथी थिए, मित्र थिए। उनीहरूले सन्यासी हुने विचार गरेछन्। उनीहरूले आफ्नो गुरु छाने र सन्यासको जीवन सुरु गरे। तर उनीहरूको स्वभाव भने मिल्दैन थियो। एकजना अधिक कठोर थियो, अर्को भने कोमल हृदयको मानिस थियो। जब उनीहरू भिक्षा माग्न जान्थे, उनीहरूले विभिन्न प्रकारका मानिसहरू भेट्थे। कसैले उनीहरूलाई सम्मान गर्थ्यो, कसैले उनीहरूको अपमान गर्थ्यो। जब उनीहरूले सम्मान भेट्थे, दुवैजना अति खुसी हुन्थे। तर कहीँ कहीँ उनीहरू जब अपमान भेट्थे, एउटाको मन पीडाले भरिन्थ्यो, अर्कोको मन रिसले भरिन्थ्यो। यसरी नै समय बितिरहेको थियो। निन्दा पाउँदा उनीहरू दुखी हुन्थे र सम्मान पाउँदा उनीहरू खुसी हुन्थे। कठोर मन भएको साथी रिसाउँथ्यो, कोमल मन भएको भिक्षु भने बिर्सिनै सक्दैन थियो। त्यही कुरा मनमा खेलाइरहन्थ्यो। उनीहरूले एक दिन सल्लाह गरे, यो समस्याको समाधान हामीले हाम्रो गुरुलाई सोध्नुपर्छ। र एक दिन समय मिलाएर बिहानै उनीहरू आफ्नो गुरुकामा पुगे। गुरुको चरण स्पर्श गर्दै उनीहरूले आफ्नो समस्या बताए। गुरुदेव, जब कसैले हाम्रो अपमान गर्छ, हामीलाई किन नराम्रो लाग्छ? उनीहरूको प्रश्न सुनेर गुरुले भन्नुहुन्छ, त्यो किन हुन्छ? किनभने तिमीहरूले सम्मानको चाहना राख्छौ, त्यही भएर अपमानले तिमीहरूलाई चोट पुर्याउँछ। एउटा भिक्षु, एउटा सन्यासी सम्मान र अपमानबाट माथि उठेको हुन्छ। न त उसले अपमानबाट दुःख पाउँछ, न त सम्मानबाट खुसी पाउँछ। ऊ त यो दुवैभन्दा माथि उठिसकेको हुन्छ। शिष्यहरूले भने, हामीलाई त दुःख पनि हुन्छ र सँगसँगै क्रोध पनि उठ्छ, यो समस्याको समाधान के हुन सक्छ? उनीहरूले गुरुलाई बिन्ती मिसाए। गुरुले मुस्कुराउनु भयो र गुरुले भन्नुभयो, यो समस्याको समाधान बुझ्नलाई एक सेकेन्ड पनि लाग्न सक्छ वा पुरा जीवन पनि लाग्न सक्छ। एक क्षणमा तिमीले यो समस्याको समाधान पाउन सक्छौ वा तिमीले जीवनभर पनि यसको समाधान पाउनै सक्दैनौ। शिष्यले भने, हामीले कुरो बुझेनौ, हामीले के बुझ्नुपर्छ, विस्तारमा बताइदिनु होला। गुरुले भन्नुभयो, कसैले तिमीलाई सम्मान गर्छ भने उसको तिमीसँग केही स्वार्थ हुनुपर्छ। बिना मतलबमा, बिना स्वार्थमा तिमीलाई कसैले सम्मान दिँदैन। त्यो सम्मानमा उसको स्वार्थ लुकेको हुन्छ। यदि कसैले तिम्रो प्रशंसा गर्दैछ भने यसको अर्थ यो हुन्छ कि उसको केही उद्देश्य छ जो तिमीबाट उसले केही प्राप्त गर्न खोजिरहेको छ। यही कारणले तिम्रो प्रशंसा उसले गर्दैछ, यसमा उसको केही स्वार्थ निहित छ। एउटा समझदार मानिस आफ्नो प्रशंसाबाट कहिले खुसी हुँदैन। प्रशंसा भन्दा झुटो कुरा यो संसारमा केही छैन, गुरुले भने। त्यही भएर आफ्नो प्रशंसा सुनेर खुसी हुनु मात्र मूर्खता हो। गौतम बुद्धलाई पनि कसैले प्रशंसा गर्दै गर्दा उनको अनुहारमा एक रत्ती फरक पर्दैन थियो। उनी पहिले जस्तो अवस्थामा थिए त्यही अवस्था नै रहिरहन्थ्यो। रत्तीभर प्रशंसाले फरक पार्दैन थियो उनलाई। र यसको उल्टा पनि जब उनको कसैले अपमान पनि गर्थ्यो, उनलाई केही फरक पर्दैन थियो। अपमान र सम्मान उनका लागि समान विषय थिए। न बुद्धलाई अपमानले छुन्थ्यो, न बुद्धलाई सम्मानले छुन्थ्यो। उनी दुवै अवस्थामा समदृष्टि राख्थे। उनलाई थाहा थियो न प्रशंसा कामको छ न अपमान नै कामको, यी त व्यर्थका चिजहरू हुन्। यसले मान्छेको अहंकारलाई बल पुर्याउँछ। अब यो बुझ, यो प्रशंसाले के गर्छ, यसले कसरी काम गर्छ, यो प्रशंसाको शब्दले हाम्रो कानमा पुगेर कस्तो प्रतिक्रिया गर्दो रहेछ। प्रशंसाले हाम्रो मन गदगद हुन्छ, खुसीले भरिन्छ। प्रशंसाले हामीलाई यो मानिस भन्दा आफूलाई उत्तम महसुस गराउँछ, त्यो अगाडिको मानिस भन्दा आफूलाई ठूलो महसुस गराउँछ। यहाँ अहंकार फुलिन्छ। यो गलत कुरा हो, तिमीले यो गलत कुरालाई ठिक ठानेका छौ। मान्छे मान्छे समान हुन्छ। प्रकृतिले मानिस मानिसलाई बराबर बनाएको छ, उस्तै बनाएको छ, कोही ठूलो कोही सानो छैन। यसको भेद त हाम्रो मनमा छ। अब अपमानलाई बुझ, कसैले तिम्रो अपमान गर्दैछ भने उसले आफूलाई तिमी भन्दा ठूलो महसुस गराउँदैछ, आफूलाई ठूलो मान्दैछ। उसले तिम्रो अपमान गरेर आफ्नो नजरमा आफूलाई तिमी भन्दा माथि उठाउन खोज्दैछ, ऊ भन्दा आफू ठूलो बनिन उसले अपमानको सहारा लिँदैछ। अपमानको खोल ओढेर ऊ आफूलाई ठूलो मान्दैछ। यदि कसैले तिमीलाई अपमान गर्दैछ भने उसले यो कुरा बताउँदैछ, ऊ तिमी भन्दा ठूलो हो र तिमी ऊ भन्दा मूर्ख हो, सानो हो। उसले यही कुरा बताउन खोजिरहेको हो। उसको अपमानको शब्दले तिमीलाई फरक पर्दैन। तिमीलाई केले फरक पार्छ त? तिमीले आफूले आफूलाई बनाएको चित्रमा तल गिरेको महसुस भयो, त्यही कुराले तिमीलाई फरक पारेको हो। त्यो चित्र कसरी बनिँदैछ त? त्यो चित्र कसले बनायो? त्यो तिमीले बनायो। तिमी भित्रको त्यो अहंकारको चित्र तिमीले आफैले बनाएको हो। तिमीले रोएर, तिमीले क्रोध गरेर उसको कुरालाई तिमीले सही साबित गर्दैछौ। तिम्रो प्रतिक्रियाले त्यही बताइरहेको छ। एउटा समझदार मानिस यस्ता कुराहरूले न रुन्छ न क्रोध नै गर्छ। ऊ त समभावमा बस्छ, एउटै भावमा। उसले संयम अपनाउँछ। उसलाई थाहा छ सत्य के हो। अपमान सत्य होइन, न त सम्मान नै सत्य हो। यी झुटा चिज हुन्। एउटा गौतम बुद्धको कथा आउँछ। गौतम बुद्धले आफ्नो भिक्षुहरूलाई अराउनु भएको थियो, आफ्नो सिद्धिको प्रयोग देखाउनको लागि प्रयोग नगर्नु। एक समय यस्तो भयो, केही गाउँका मानिसहरूले एउटा भिक्षुलाई उसको सिद्धिको प्रयोग गराए। उसलाई कसरी आफ्नो सिद्धिको प्रयोग गर्न बाध्य बनाए? गौतम बुद्ध र उसको अपमान गरेर अपमानलाई उनीहरूले प्रयोग गरे। त्यो भिक्षुको सिद्धि हेर्न अपमानलाई उनीहरूले प्रयोग गरे। सुरुमा ती गाउँका मानिसहरूले ती भिक्षुको र बुद्धको अपमान गरे, गाली गरे। भिक्षु काँचा थिए, उनले त्यो कुरा सहन सकेनन्। ती गाउँका मानिसहरूले त्यो भिक्षुको अगाडि शर्त राखेका थिए, यो बाँसमाथि राखेको बटुकालाई यदि भिक्षुले हात नलगाई तल झारिदिए भने तब मात्र तिमीलाई मान्छु, बुद्धलाई मान्छु भनेका थिए। उनीहरूले बाँसमाथि एउटा बटुका राखेका थिए, त्यसलाई नछोइकन त्यो बटुकालाई तल झार्न ती भिक्षुलाई उस्काए र ती भिक्षुले आफ्नो सिद्धिको बलले त्यो बटुकालाई तल झारिदिन्छन्। बुद्धले राति सबै कुरा थाहा पाए। उनले ती भिक्षुलाई बोलाएर भने, आज उपरान्त तिमीहरू कसैले पनि आफ्नो सिद्धिको प्रयोग नगर्नु। उनले सबै भिक्षुहरूलाई पनि सम्झाए, आफ्नो सिद्धिको प्रयोग यसरी देखावटी रूपमा प्रयोग नगर्नु, तिमीहरूले आफ्नो सिद्धिको प्रयोग नै नगर्नु। तिमीहरूले याद गर, यसरी भिक्षुलाई पनि अपमानले असर गर्यो, तिमीहरूले पनि यो कुरा याद राख्नु। तिमीले अपमानलाई बुझ्यौ तर भोलि नै अपमानबाट माथि उठिन्छ भनेर, मैले अपमानलाई जिते भनेर तिमीले भ्रम नपाल्नु, यसमा समय लाग्छ। ती दुवै शिष्यले सोधे, कति समय लाग्छ गुरुदेव? पानीलाई बाफ बन्न जति समय लाग्छ तिमीलाई पनि त्यति नै समय लाग्छ। उनले भने, यदि पानीलाई सही तापक्रममा एउटै अवस्थामा राखिराख्दा एउटा यस्तो समय पनि आउँछ त्यो पानी बाफ बनिन्छ। ठिक यसरी नै यदि तिमीले आफूमाथि काम गरिरह्यौ, एक समयपछि यो तिम्रो लागि सम्भव हुनेछ, तिमी पनि बाफ बनिनेछौ। त्यो समय तिमी अपमान र सम्मानको लोभबाट माथि उठ्नेछौ। यसको लागि धैर्यता चाहिन्छ, यसको लागि जागरुकता चाहिन्छ। तिमीले अपमान र सम्मानलाई हेर्न सिक्नुपर्छ, यसले कसरी काम गर्दो रहेछ त्यसलाई तिमीले अध्ययन गर्नुपर्छ, यस सम्बन्धी चेतना जाग्नुपर्छ। जागरुक बस, आफूलाई जागरुक बनाऊ, सम्पूर्ण होसमा बस। कसैको शब्दले तिमीलाई कस्तो प्रभाव पारिरहेको छ त्यसलाई तिमीले जागेर हेर्नुपर्छ, ध्यानपूर्वक हेर्नुपर्छ, होसपूर्वक हेर्नुपर्छ र सोचेर सम्झेर मात्र त्यसको प्रतिक्रिया गर्नुपर्छ। यसको लागि समय चाहिन्छ, पानीलाई बाफ बनिन समय चाहिन्छ। यो एउटा कुरा धेरै कम मानिसलाई थाहा छ, कसैले तिमीलाई गाली गरिरहेको छ, तिम्रो अपमान गरिरहेको छ, त्यो समय तिम्रो शब्दभन्दा धेरै प्रभावशाली तिम्रो मुस्कान हुनेछ। यदि तिमी यस्तो अवस्थामा पनि मुस्कुराउन सक्यौ भने अगाडिको मानिसले जुन उत्तर पाउँछ, तिमीले दिएका शब्दका उत्तरहरू तिम्रो मुस्कान भन्दा साना हुनेछन्। त्यहाँ तिम्रो मुस्कान नै ठूलो उत्तर बनिनेछ। शब्द त कानसम्म मात्र पुग्छन्, तर भाव र तिम्रो मुस्कुराहट हृदयसम्म पुग्छ। यी दुवै भिक्षुहरूले आफ्नो गुरुको कुरा सुनेर आफूभित्र केही परिवर्तन भएको महसुस गरे र आफ्नो जीवनमा त्यसलाई उतार्ने प्रण गरे। त्यसपछि उनीहरू आफ्नो जीवनमा फर्किए। उनीहरूलाई विभिन्न समस्या आए, तर उनीहरूले गुरुले भने अनुसार ती समस्याहरूलाई हेर्न सिके, आफूभित्र मनन गर्न सिके, त्यसको प्रतिक्रिया नगरेर आफूभित्र ती कुराहरूले कस्तो महसुस गराए, कस्तो प्रतिक्रिया गराए त्यो हेर्न सिके, त्यसलाई अध्ययन गर्न सिके। त्यसपछि उनीहरू बिस्तारै बिस्तारै निकै समयपछि आफ्नो लक्ष्यसम्म पुगे। पानी बाफ बनियो। कथा भन्दै गरेका गुरुले भने, यो कथाबाट हामीले के सिक्यौं? आउ बुझ। पहिलो कुरा, अपमान झुटो कुरा हो। हामीलाई निच देखाउन अगाडिको मानिसले त्यसको प्रयोग गरिरहेको छ। अपमानका शब्दहरूले केही प्रभाव पार्दैनन्, तर त्यसलाई स्वीकार गर्नु त्यसले प्रभाव पार्छ, त्यसको प्रतिक्रिया गर्नु त्यसले प्रभाव पार्छ। हामीले उसको कुरालाई स्वीकार गर्यौं, प्रतिक्रिया गर्यौं, तब मात्र हामीले अपमानित महसुस गर्छौं। दोस्रो कुरा के सिक्यौं त? तिमीलाई कसैले सम्मान गरिरहेको छ, उसले आफ्नो मतलबको लागि तिमीलाई सम्मान गरिरहेको छ। तिमीलाई गरिरहेको त्यो सम्मानको पछाडि होस गर, उसको स्वार्थ लुकेको छ। त्यही भएर सम्मान पनि झुटो कुरा हो। हामीले तेस्रो कुरा के सिक्यौं त? रोइरहनु पनि हुँदैन, मन पनि ढुङ्गा जस्तो पार्नु हुँदैन, यसको बीचको बाटो अपनाउनु पर्छ, आफूमाथि संयम राख्नुपर्छ। र चौथो कुरा के सिक्यौं त? सम्मान र अपमानका शब्दहरूबाट तिम्रो भित्र कस्तो भइरहेको छ, तिम्रो भित्र कस्तो हलचल भइरहेको छ, तिम्रो भित्र कस्तो भावहरू उठिरहेको छ, त्यसलाई हेर्न सिक्नुपर्छ, होसपूर्वक हेर्न सिक्नुपर्छ र सोचेर सम्झेर मात्र उत्तर दिनुपर्छ। अनि मुस्कान सबैभन्दा ठुलो उत्तर हो। र पाँचौं कुरा के सिक्यौं त? कुनै पनि अवस्थाबाट माथि आउन समय लाग्छ, पानीलाई बाफ बनिन समय लाग्छ, लगातार एउटै निश्चित तापक्रम र एउटै अवस्था, यसमा धैर्यता चाहिन्छ र आफूमाथि काम गरिरहनुपर्छ, आफूलाई निरन्तर सुधार गरिरहनुपर्छ। र छैटौं कुरा के सिक्यौं? शब्द कानसम्म पुग्छन्, भावना हृदयसम्म पुग्छ। र यसरी आजको कथा गुरुले सक्नुभयो। म पनि यो भिडियो यहीँ टुङ्ग्याउँछु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्ने बित्तिकै अरू भिडियोहरू पनि तपाईँको मोबाइलमा आउँछ। अहिलेको लागि भने बिदा हुन्छु। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।